17बाट 13मा आउनुको लागि मान्छेको घर लानु आँटो ट्याङ्कर आउँथ्यो, त्यतिखेर मान्छेहरूको झगडा पनि हुन्थ्यो।
हजुर, तर आउँदाखेरि चाहिँ
भएको छ एकैचोटि एक्सन लिनु भयो राम्रो। अब यस्तो बिजोग देखेपछि त होइन, उहाँले श्रमदाताहरूलाई चाहिँ होइन चिया खाजा।
हजुर। दर्शकवृन्द, यहाँ चाहिँ जाली दुई तहको उठाइसकेको छ। दुई तह जाली उठाइसक्यो है। यहाँ त एक तह दुई तहमा उठाइसक्नु भएको छ। यहाँ चाहिँ यहाँ पनि दुई तह नै उठाइसकेको छ। पहिलो तहको सकेर माथिल्लो तह गर्दै हुनुहुन्छ। एकैछिनमा अघिसम्म यो खोलामा केही थिएन 2 घन्टा अगाडि, र अहिले 2 घन्टा अगाडिमा यो दुई तहको जाली एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ गरेर चाहिँ यसरी उठिसकेको छ। पक्कै पनि यो चाहिँ गरे के हुँदैन भन्ने कुरा चाहिँ यहाँ पनि देखिन्छ। यो घर हेर्नुहोस्, यस्तो डरलाग्दो छ, यहाँ यस्तो डेन्जर घर छ। यहाँ यसरी काम भइरहेको छ। माछा निस्किनु भयो, सर निस्किनु भयो। दाइ नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुरको शुभ नाम भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो भक्तबहादुर कटवाल,
भक्तबहादुर कटवाल। कति नम्बर वार्ड बस्नुहुन्छ?
17 number ward.
17 number ward. तपाईँ श्रमदानमा 17बाट 13मा आइराख्नु भएको छ, के आवश्यकता परिआयो दाजु त्यसरी 17बाट 13मा आउनलाई श्रमदान गर्न?
हजुर, अब 17बाट 13मा आउनुको लागि मान्छेको घर लानु आँटो, एकजनाको घर लानु, एउटा उपभोक्ताको घर लानु नै हाम्रो पनि घर लगेको हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँको घरहरू बचाउने मेयर साहबले तयारी गर्दाखेरि हामीले पनि, अनि म पनि आएको।
ए
सबै बाँच्नुपर्छ, सबै रहनुपर्छ भन्ने हिसाबले।
हो, छिमेकीलाई दुःख पर्दा होइन छिमेकी नै साथ चाहिन्छ भन्ने हो नि।
छिमेकी नै साथ चाहिन्छ। हजुर,
पक्कै पनि तपाईँ 17देखि पुछारदेखि सिरानमा आइराख्नु भएको छ होइन?
सिरानमा आइपुगेको।
अनि यसरी तपाईँ म अरू श्रमदानमा पनि अरू बेला पनि तपाईँलाई देखिरहन्छु, तपाईँ चाहिँ श्रमदानमा नियमित आइराख्नुहुन्छ दाइ कि कसरी म्यानेज गर्नुहुन्छ?
म त श्रमदानमा अब यो शनिबार चाहिँ कहिलेकाहीँ सानो सानो संस्थाहरू, अरू संस्थामा कहिलेकाहीँ यस्तै ज्यादातर संस्थाको मिटिङहरू अथवा के कार्यक्रमहरू यसमा भइबस्छ, कहिलेकाहीँ भ्याइँदैन। अब कहिलेकाहीँ आफ्नै काम पनि पर्छ, कोही बिमारी हुन्छ, कोही के हुन्छ।
हजुर हजुर
अब भ्यायो भने भइसक्यो, कोसिस चाहिँ मेरो
हजुर।
श्रमदान जाने नै हुन्छ
ए भ्याएसम्म समय मिलिँदासम्म तपाईँ श्रमदानमा पुग्नुहुन्छ।
पुग्ने।
कति वर्ष भयो हजुर यसरी श्रमदान गर्दै गर्नुभयो?
श्रमदान गरेको लगभग लगभग भयो, जस्तो श्रमदानको यहाँ मेयर साहबले निकाल्नुभयो योजना, त्यहाँदेखि अलि गर्ने।
हजुर।
जस्तो सुरुमा यो के जति खोलाको यो के अरे पहिला सुरुमा यो खोलामा जब पानी लाने भइयो, त्यहाँदेखि हामीले सुरु गरेको।
कोका खोलाको पानी।
कोका खोलाको पानीभन्दा पहिला यहाँ उसको ल्याएको थिएन हामीले, विष्णु पादुकादेखि यहाँ वल्लोपट्टि खोलाको पकुवाको सुरुमा पकुवाको पानी ल्याएको, पकुवाको पानी ल्याएकोदेखि त्यो पाइपमा पानीको समस्या पहिलादेखि थियो, हामीले धेरै भोगिरहेको थियो।
ए हजुर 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 हजुर। पकुवाको
अब पानीको समस्या योजना आउँदाखेरि पानी खानु पाइन्छ होला भनेर हामीले पनि त्यहाँ सुरु गरेको अनि गइरहेको छु।
के छ, पानी खान पाइएछ?
अहिले पानी खानु पाइराखेको छ। अब कहिलेकाहीँ यताउता हुन्छ, बिग्रिन्छ, कहिले मेसिन बिग्रिन्छ, कहिले के हुन्छ, एक दुई दिन भनेको हिँड्ने कुरा हो।
पाइरहेको छ
तर यस्तो समस्या आएको छैन मान्छेलाई, पहिला यस्तो समस्या आएको छैन।
है, पहिला जस्तो दुःख छैन, त्यो बाल्टिङ बोकेर ड्रम बोकेर कुद्नु परेको छैन।
ड्रम बोकेर अथवा कहीँबाट पानी किन्नुको लागि पानी न झगडा गरागर जस्तो बाटोमा पहिला आउँथ्यो, ट्रक आउँथ्यो पानीको ट्याङ्कर आउँथ्यो, त्यतिखेर मान्छेहरूको झगडा पनि हुन्थ्यो, कति ठाउँ झगडा पनि भए पनि त्यस्तो अहिले परेको छैन।
ट्याङ्कर आउँदाखेरि चाहिँ हजुर योपल्ट चाहिँ झन् ट्याङ्कर देख्नै परेन होइन त, नगरपालिका ट्याङ्कर
ट्याङ्कर योपालि ट्याङ्कर देख्नु परेको छैन, परेको छैन।
परेको छैन भनेपछि केही हदसम्म, धेरै हदसम्म पानीको समस्या समाधान हुँदैछ होइन?
भएको छ, भएको छ, भएको छ।
दाइ अब श्रमदानमा तपाईँ जोडिनु भएको छ, तपाईँ एक हिसाबले आस्थाको हिसाबले होइन एउटा पार्टीमा हुनुहुन्छ, आस्थावान हुनुहुन्छ होइन, त्यसरी तपाईँ त्यो पार्टीमा आस्था राख्दा राख्दै यहाँ श्रमदानमा आउँदाखेरि तपाईँलाई केही अप्ठ्यारो गाह्रो केही त्यस्तो हुँदैन?
हजुर, होइन, मलाई अप्ठ्यारो, मलाई चाहिँ आफ्नो पार्टी छँदैछ, आफ्नो घर जो छ त्यो आफ्नो ठाउँमा छँदैछ, तर बाहिरको जो काम, जनताको काम, अब जनतालाई सहयोग पुग्ने काम त हामीले जानुपर्छ, साथ दिनुपर्छ, गर्नुपर्छ।
यो मेयरहरूको साम्पाङको काम तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङको काम अहिलेसम्म ठिकै लागिरहेछ। अनि यो सबै जनता ठिक लागेरै आइरहेछ, उहाँले जनतालाई ठिक लागेरै आइरहेछ, अनि ठिकै छ।
मेयर हर्क साम्पाङको काम चाहिँ कम्युनिस्ट पाराको छ होइन त?
कम्युनिस्ट पाराको यदि पहिल्यैदेखि यस्तो गर्दै गरेको भएदेखि धरान अझै माथि भएर जान्थ्यो। अनि यो मात्रै भएर धरान मात्रै नभएर देशमा जस्तै चाइना भयो, जापानहरू भयो, कोही मान्छे ठुलो सानो पढे लेखे आफ्नो टाइम निकालेर आफ्नो आफ्नो काम हरेक मान्छेले गरेको हुन्छ। अब यहाँ हाम्रो नेपालमा चाहिँ के छ भने अथवा पढे लेखेले गर्दैन, अथवा धनीहरूले गर्दैन, म ठुलो हो भन्ने, अथवा मैले केही काम गर्दाखेरि मेरो त अलिक पर्सनालिटी पो डाउन हुन्छ कि भन्ने यस्ता कुराहरू पनि छन् होइन। यो कुराले गर्दा हाम्रो देश पछाडि परेको, अनि जहिले पनि त्यो ऋण लिनु परेको कारण नै त्यही हो।
भनेपछि अहिले तपाईँलाई मेयर हर्क साम्पाङको काम चाहिँ एकदमै चित्त बुझेको छ, त्यसले गर्दाखेरि आइराख्नु भएको छ तपाईँ होइन?
आएको आइरहेछ, आएको।
अनि मेयर हर्क साम्पाङको चाहिँ विरोध पनि त गर्छन् नि त बेसरी मान्छेले त, नेताहरूले नै अझै बेसरी गरिराखेका छन्
अब विरोध गर्नु चाहिँ विरोध गर्नुहुन्छ, तर अलिकति उहाँहरूले जति विरोध गर्नुहुन्छ अहिले हाम्रो धरानमा चाहिँ विरोध जति गर्नुहुन्छ त्यति उहाँहरूको पो अलिक माइनस हुँदैछ कि जस्तो लाग्छ मलाई चाहिँ।
विरोध गर्नेहरू के
विरोध गर्नेहरूको माइनस हो कि जस्तो लाग्छ, किनभने जनताले राम्रो भनिरहेछ, अनि अझै उहाँहरूले पनि पछाडिबाट साथ दिने हो भने अझै राम्रो हुन्थ्यो।
कसरी
अनि पछि हामी अघि भने जस्तै केही कुराहरू पनि हामी भन्न सकिन्छ, हामीले मात्रै उनीहरू मात्रै गरेको होइन, हाम्रो पनि छ या पहुँच, यदि हामी नउभिएको भए हुँदैन थियो भन्न पनि सकिन्थ्यो।
हो? भनेपछि तपाईँको भनाइअनुसार मेयर हर्क साम्पाङसँगै अरू पनि आइदिएको भए, अरू पार्टीहरू पनि आएको भए चाहिँ हामीले पनि गरेको थियौँ भन्ने
अरू पनि आइदिए भए आएको भएदेखि हामीलाई पनि सजिलो थियो भन्ने हामीले हुन्थ्यो, सजिलो हुन्थ्यो।
हुन्थ्यो। भनेपछि यो त पार्टीहरू सँगसँगै नहिँडिँदाखेरि चाहिँ पछि जनतालाई जवाफ के दिने भन्ने कुरा आयो।
अब जवाब कसरी दिने? अनि जस्तो यहाँ जनताको काममा हिँडिन्छ उसलाई पनि डर छ, पार्टीले पो के गर्ने हो कि भन्ने त पनि डर छ।
हो भन्नाले
भन्नाले अब पार्टीले अथवा कोही कार्यक्रम गर्नका लागि अथवा पार्टीले केही कुरा हामीलाई कार्यक्रम हामीलाई केही गर्छ कि होइन, हामीलाई यस्तो पनि दिन सक्छ पार्टीले, तपाईँ किन गयो होइन, के कारणले गयो पार्टीले दिन्छ भन्ने कुराहरू यो पनि हो।
ए पार्टीले थ्रेटन दिन्छ भन्ने कुरा। ए भनेपछि तपाईँहरू जस्तै पार्टीमा आस्थावान हुनुहुन्छ, यसरी श्रमदानमा आइराख्दाखेरि पार्टीले क्वेसन गर्न सक्छ किन गर्नुभयो भनेर होइन भने पनि तपाईँहरू तर श्रमदान गर्न आउनुहुन्छ, छोड्दिन होइन, जनताको घर बनाउँदै हुनुहुन्छ।
क्वेसन गर्नु सक्छ, किन गयो गर्नु सक्छ। हुन्छ। अब जनताले जनताको काम गर्नुको लागि आउनुपर्छ, किनभने यसले गर्दाखेरि जनताले पनि चिन्छ, यसले गर्दा जनताले पनि चिन्छ, हरेक जनताले चिन्छ नि त।
हो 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 कि
हरेक ठाउँको मान्छे लगभग लगभग 19वटा वार्डको मान्छे भेट हुन्छ, यहाँ भेट हुन्छ,
भेट हुन्छ। हो भनेपछि चिनजान बढ्छ, सङ्गत होइन बढ्छ, जनताकै काम गर्नलाई हिँडेको हो नि त होइन।
चिनजान बढ्छ। हिँडेको
किनभने पार्टीहरूको दायित्व जिम्मेवारी पनि भनेको त त्यही जनताकै लागि काम गर्नलाई हो त।
जनताकै कामको लागि, जनताकै लागि हो, उहाँको जिम्मेवारी पनि जनताकै लागि हो।
हो त्यसले गर्दाखेरि
म जनताको लागि हेर्छु गर्छु भनेर हिँड्ने हो। त्यसरी अनि त्यही हो नि उहाँको विषय त र त्यही हो नि त, जनताको लागि हामी हेर्छौँ, हामी गर्छौँ, जनताको दुःखहरू हामी सेयर गर्छौँ भन्ने हिसाबले त हिँडेको हुन्छ।
पार्टीहरू हिँड्ने हो नि त होइन। त्यसरी हो त्यसरी हिँड्नुपर्ने हो पार्टीहरू। तर अब अहिले मेयर हर्क साम्पाङ स्वतन्त्र व्यक्ति एकजना यसरी हिँडिराख्नु भएको छ होइन त,
हिँडिराख्नु भएको छ। यो हिँडिरहेको अलिकति अहिलेसम्म उसको आँट, उसको विवेक ले ऊ कसैदेखि नडराउने पर्सनालिटी उहाँहरूले खोज्नु भएन होइन, खोज्नु भएन, उनले काम खोज्नु पर्यो। कोही आफ्नो अर्काको मान्छेलाई पनि आफ्नो अर्काको यो मेरो मान्छे हो भन्ने उहाँले सोध्नुहुन्न, कामलाई छुटाउनु आफ्नो मान्छे छुटाउनुहुन्न, यो पार्टीबाट छुटाउनुहुन्न।
छुट्याउनुहुन्न। यो पार्टीबाट आयो, यो मान्छेको हो भन्ने सोध छुट्याउन्न।
उहाँ चाहिँ काम छुटाउनु, कामले मात्रै गर्नुहुन्छ।
ए
जसले काम गर्यो त्यही राम्रो, जो सिधा साधाले काम गर्यो त्यो राम्रो, उहाँले भन्नुहुन्छ।
हजुर भनेर चाहिँ उहाँले भन्नुहुन्छ। हुन्छ, हस् हस्, धन्यवाद दाजु।
ल धन्यवाद।
हस् दर्शकवृन्द, अब चाहिँ यहाँ खाजा खाने टाइम भएको छ र केही समय खाजालाई ब्रेक भएको छ। खाजा चाहिँ चना चिउरा रहेछ, गजब रहेछ खाजा होइन, चना चिउरा हेल्दी खाजा। यसरी चाहिँ सबैजना यसरी चाहिँ खान्छ।
ल यसरी दर्शक खोलामा बसेर मजाले श्रमदाताहरू खाजा खाँदै हुनुहुन्छ। श्रम पनि गर्ने, खाजा पनि खाने।
माथिबाट हेर्दा चाहिँ खासै देखिएन।
ए मेरो अर्को सम्पर्कले यो सिमली पनि यहाँ लाउने भएकोले गर्दाखेरि यो सिमली पनि काटेर ल्याउनुहोस् भन्नुभएको थियो। सिमली चाहिँ ले पानी चाहिँ बाढी पहिरोलाई रोक्छ भन्ने कुरा छ र यो सिमली अब लाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अहिले हामी किचनमा आइपुगेका छौँ। किचनमा यहाँ खानाहरू पाकिरहेको छ र यहाँ चाहिँ खानाहरू पाक्दै गरेको छ। नमस्कार नाना, खानाहरू आज पाक्दैछ। आजभोलि के के पकाउँदै हुनुहुन्छ हौ? यो तपाईँले आज अचानक पर्नु भएन त?
मैले चाहिँ अब यहाँ सरको स्ट्याटस हेरेँ होइन, हेरेर लु अब मेरो केही उब्रेको थोरै अस्तिको के केहरू छ नि त भन्नाले अलिकति पैसाले चाहिँ म भुजा अलिकति केही छोला खाजा दिउँ भनेर मैले सपिङ गरिसकेको थिएँ। अनि हामी ग्रिन टिभीमा भेट भयौँ। त्यहाँ भेट हुँदाखेरि त्यतिखेर फेरि दिनेश भाइले चाहिँ होइन उहाँहरूले खानै दिने अरे भनेर अनि फेरि यहाँ हतार हतार एस्टिमेट आज बिहान भयो, तर राम्रै भयो।
हजुर, तपाईँ स्थानीय, हजुरको शुभ नाम?
हजुर, मेरो नाम अनिता तामाङ हो। हजुर,
अनिता तामाङ। तपाईँ जो अहिले जुन ठाउँमा श्रमदान भइरहेछ त्यस्तै भत्किन लागेको घरको हो?
होइन, त्यो अलिक तलतिर चाहिँ हाम्रो छिमेकीहरू हो।
अलिक पल्लोपट्टि।
हामी त्यहाँनिर हामी स्थानीयहरू नै सबैहरू मिलेर होइन, अब हजुरलाई उहाँलाई चाहिँ हामीले अब लोहे मेयर साहब हजुरकै अब के गर्नुहुन्छ पाप धर्म तपाईँको यस्तो बिजोग भइरहेछ अझै उहाँले जे एकैचोटि हजुर हामी बिजोग भएको छौँ, एकैचोटि एक्सन लिइदिनु भयो राम्रो।
हजुर हजुर, तपाईँको जनता बिजोग भइरहेछ भन्नुभयो।
अब यस्तो बिजोग देखेपछि त होइन उहाँले एकदमै राम्रो गरिदिनु भयो, धेरै हामी आभारी छौँ, खुसी छौँ होइन उहाँदेखि।
हजुर।
अब त्यो अहिले अब श्रमदान अहिले चलिरहेको छ होइन, एकदमै मजाले त्यो गर्नुपर्ने उहाँहरूले हिसाबले राम्रो तरिकाले गरिराख्नु भएको छ।
जस्तै अब जुन ठाउँमा तपाईँले हिजै मात्रै होइन, त्योभन्दा अगाडि पनि पहल गर्नुभएको थियो होला, यसको लागि के छ?
हजुर, त्योभन्दा अगाडि बाबाहरूले पहल गर्नुभएको छ।
हजुर
त्यसमा चाहिँ अब अलिक खै त्यत्तिकै अब सुनवाई भएन, कता के अब होइन त्यस्तै भयो।
हजुर
यता चाहिँ गएर अब हामी कमान भाइहरू हामीहरू अब सबैजना यहाँको स्थानीयहरू हामी सबैजना गएर चाहिँ मेयर साहबलाई कुराहरू राख्यौँ होइन।
हजुर।
अनि त्यही भएर उहाँले हाम्रो कुराहरू सुनिदिनु भयो, उहाँले देख्नुभयो।
ए, तपाईँको कुरा सुनिदिनु भयो।
अनि जति पनि अब हाम्रोमा त्यो होइन बिजोग भइरहेको थियो त्यो आँखाले नै हेरेर आफूले नै सबै त्यो देख्नुभएछ, मनन गर्नुभयो।
हजुर।
अनि उहाँले एकैचोटि हाम्रो
ए, भनेपछि मेयरको एक्सन चाहिँ कस्तो लाग्यो यहाँलाई?
एकदम खतरा
है, खतरा तरिकाले आउनु भएन त मेयर साहब।
खतरा तरिकाले हो, जे होस् बिजोग भइरहेकोमा चाहिँ एकैचोटि आएर चाहिँ होइन उहाँले एक्सन लिएर चाहिँ सबै काम एकदम राम्रो गरिदिनु भयो।
तपाईँलाई विश्वास लागेको थियो मेयरहरूको साम्पाङ आउनुहुन्छ यसरी भनेर?
मलाई विश्वास त थियो, किनकि हाम्रो हर्क साम्पाङ भनिसकेपछि म एकदम प्राउड गर्छु, हाम्रो धरानको मेयर हुनुहुन्छ होइन, म एकदम प्राउड गर्छु।
है
उहाँ आउनु भएर उहाँले पाइला टेक्नु भएपछि त्यो पाइला टेकेको ठाउँमा गर्नुहुन्छ, जे भत्केको बिग्रेको जे छ समस्याहरू चाहिँ समाधान गरिदिनुहुन्छ।
भन्ने कुरा।
त्यो चाहिँ मलाई 100% विश्वास भएकै हो पहिलादेखि नै।
हजुर।
अब अहिले होइन त्यही अनुसारको अहिले सबै भइरहेको छ होइन।
योभन्दा अगाडि पनि सुन्नमा आएको होइन, अघिल्लो वर्ष पनि तपाईँहरूको त अप्ठ्यारै थियो नि त होइन, यो ठाउँमा नेताहरू आउनु भएको थिए होइन, प्रदेशका माननीयहरू पनि आउनु भएको थियो भन्ने कुरा। त्यतिखेर कति एक वर्ष भयो उहाँहरू आएर?
हजुर, पहिला पनि अब यसरी लगेकै कटौती नै भइराखेको हुन्थ्यो।
हजुर
पछि अब यता नेत्र सर दाजुले सरले उहाँले गर्नुभयो होइन, यतातिर पनि गर्दाखेरि उहाँले पनि तत्काल एक्सन लिएर पहिला नै पनि उहाँले क्याबिनहरू लगाइदिनु भएको थियो।
हजुर,
नेत्र सरले वडा, हजुर, वडा अध्यक्ष हिसाबले पहल गरिदिनु भएको थियो पहिला होइन।
वडाको उसमा। हजुर, वडाले पहल गरिदिनु भएको थियो। हो हजुर,
अनि पछि अहिले यो साल चाहिँ खासै अब भएन होइन, अब पहल गर्दाखेरि पनि। अनि त्यस अहिले चाहिँ आएर अब हामीले मेयर साहबले नै सबै आएर होइन गरिदिनु भयो।
सबै गरिदिनु भएको छ। तपाईँहरू स्थानीयहरूले चाहिँ के के गर्नु भएको छ आज?
खुसी लागेको छ। आज हामीले स्थानीयहरूले चाहिँ यहाँ श्रमदाताहरूलाई चाहिँ होइन चिया खाजा अनि खानाहरूको व्यवस्था हामी यहाँ पीडित पक्ष अनि त्यसपछि हामी यहाँ अब छिमेकीहरू सबै हुनुहुन्छ, उहाँहरूबाट सहयोग उहाँले अब कसैले होइन धेरै दिनुभएको छ, कसैले थोरै दिनुभएको छ, आफ्नो लक्ष्य अनुसार दिनुभएको छ, सहयोग गर्नुभएको छ।
हजुर
हामी यहाँ बासिन्दाहरूले, उहाँ यहाँ बस्नुहुने बासिन्दाहरूले होइन, अनि त्यही खानाको व्यवस्था भएको छ हाम्रो उतै यहाँ स्थानीयकै तर्फबाट चाहिँ खानाको व्यवस्था।
हजुर, भनेपछि आज खानेकुराहरू जति पनि छ त्यो व्यवस्था तपाईँहरूले गर्नुभएको हो, व्यवस्थापन गर्नुभएको छ।
हजुर, यहाँ
कतिको सजिलो रहेछ त खानाहरू व्यवस्थापन गर्नलाई? सबै स्वइच्छाले दिनुभयो होला।
यस हजुर एकदम सो इच्छाले हो।
हजुर,
अनि त्यस खुसी छौँ हामी, एकदम राम्रै सजिलै भइरहेछ। हामीले के भन्नु, खानाभन्दा पनि उहाँहरूले आएर श्रमदाताहरूले यसरी हामीलाई हेल्प गर्नुहुन्छ, हाम्रो लागि एकदम ठुलो कुरो हो होइन, त्यसमा नै हामी एकदम आभारी छौँ।
के छ अहिले हामीले यहाँ यसो हेरिराख्दाखेरि त्यो जुन तल्लोपट्टि खोलाको छेउमा तपाईँहरू नम्बरी नै हुनुहुन्छ होइन, जग्गा धनीहरू, त्यतातिरको मात्रै श्रममा आउनु भएको छ कि यता माथिल्लोपट्टिको बाटोको घरको माथिल्लोपट्टितिर पनि श्रमदानमा सहयोग गर्नु भएको छ? यो सूर्यमार्गको कतिको सहभागिता देखिराख्नु भएको छ तपाईँले?
हजुर त्यहाँ हजुर त्यस सूर्यमार्ग आउनुभएको छ, हजुर सबै आउनुभएको छ।
आउनु भएको छ, सूर्यमार्गकोहरू आउनु भएको छ है। तर सूर्यमार्गको भन्दा बाहिरको वडाकाहरू चाहिँ अलिक बढी हुनुहुन्छ होला होइन?
हजुर यहाँ श्रमदाता त छुट्टै भइगयो नि, उहाँहरू त अब होइन सबै आइदिनु भएको छ।
हजुर, नियमित श्रमदाताहरू चाहिँ होइन
अब हामी यहाँ जुन स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको छ।
हुनुहुन्छ। के भन्न चाहनुहुन्छ श्रमदाताहरूलाई?
श्रमदाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन, हाम्रो यस्ता अब विपदको घडीमा आएर सहयोग गर्नुभयो, उहाँहरूको लागिलाई हामी एकदम स्थानीयवासी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, मेयरहरूको साम्पाङलाई केही म्यासेज?
मेरो साम्पाङलाई त अब कुरै नगर्नु, उहाँलाई त मनमा कति छ नि उहाँको लागिलाई त अब उहाँ भनेको त हाम्रो पिता हुनुहुन्छ, हाम्रो एउटा के भन्नु भगवान् जत्तिकै हो।
हजुर, हो
अहिलेको लागि हामी जनताको लागि आपद विपद परेको बेलामा उहाँले के थोक गर्नुभएको छैन, जनताको लागि के थोक गर्नुभएको छैन, जनताको लागिलाई उहाँले सब कुछ गर्नुभएको छ भने चाहिँ उहाँहरू हाम्रो भगवान् समान, म त त्यही भन्छु।
हो, हुन्छ, धन्यवाद, धन्यवाद हजुरलाई।
हस्।